हिजो एक भव्य कार्यक्रमको साथमा गुरु रिम्पोछेको जन्म जयन्तीको रूपमा मनाइने छेचुङ पूजा खाङ्ग्री शेर्पा किदुक सोनादाको आयोजनामा स्थानीय साङडुप तागेलिर्ङ शेर्पा गुम्बामा भव्यताको साथमा पालन गरियो। विभिन्न धार्मिक अनुष्ठान सहितको कार्यक्रममा कार्यक्रमको उद्देश्य बारेमा संगठनको सचिव छेवाङ शेर्पा तथा उपस्थित लामाले विस्तृत रूपमा जानकारी दिएका छन्।
टासीदिले आज बुधबार 4 मार्च 2020 हामी सम्पूर्ण खाङ्ग्री किदु टोली नम्बर 1 द्वारा सान्डुप तार्गिलिङ शेर्पा गुम्बा परिसरमा छेचु पूजा सम्पन्न गरियो। र छेचु पूजाको विशेष भन्नुपर्दा हामी प्रत्येक महिना सोनादा प्रोग्रेसिभ सोसाइटी साथै हामी खाङ्ग्री शेर्पा किदुद्वारा आयोजना गर्ने गर्छौँ। र छेचु पूजा विषयमा भन्नुपर्दा हामी सम्पूर्ण भक्तजनहरूले गुरु रिम्पोछेको बर्थडे जन्मदिनको अवसरमा हामीले यो पूजा गर्ने गर्छौँ। र त्यसै गरी हामी यो छेचु पूजाको विस्तार रूपमा जानकारी पाउनका निम्ति हाम्रा पूजामा उपस्थित हुनुभएका आजका हाम्रा लामाज्यूबाट एक दुई कुरा सुन्न चाहन्छौँ।
दशमी भन्छ। आजको दिन चाहिँ गुरु रिम्पोछे जन्मेको दिन हो। काश्मीरमा धनाकोसा भन्ने ठाउँमा पहिला फाँसमा इन्द्रबोधि थियो। इन्द्रबोधि राजा चाहिँ आँखा दुई देख्थेन। इन्द्रबोधि काश्मीरको राजा इन्द्रबोधि भन्ने, उसको चाहिँ राजकुमार थिएन, एउटा छोरी राजकुमारी हजमेन्द्र मात्रै थियो। उसले राज गर्न सकेन। उसले चाहिँ मलम गर्दा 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 मैले छोरा भइदियोस् भनेर मलम गर्दा गर्दा धनाकोसामा ठुलो पोखरी भयो। ठुलो पोखरीमा कमलको फुलमाथि गुरु रिम्पोछे जन्म्यो। गुरु रिम्पोछे टक्कै यो जन्मिपछि ल सबै मैले मलम गरेको पुगेछ भनेर सबै सिङता भनेर गाडी लिएर सबै लिनु गयो। लिनु गएर अनि इन्द्रबोधिको दर्पमा लगेपछि उसले 5 वर्ष राज गर्यो। गुरु रिम्पोछेले 5 वर्ष राज गरेपछि उसले त्यहाँदेखि चाहिँ के गरेछ भने पछि एकदम 5 9 ताले 10 ताले पछि एक दिन चाहिँ छाम गरेछ। छाम गर्दा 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 गर्दै त्यो खटम गएको ठुलो यस्तो ठुलो ठुलो दोहोरे छाम गरेर त्यहाँदेखि चाहिँ निस्किनुलाई नि त्यो रास सबै त्यागेर जानुलाई त्यहाँदेखि छाम गर्दा गर्दै चाहिँ मैले यस्तो ठुलो दोहोरे खसेर त्यहाँ एउटा ठुलो मन्दिरको नानीको टाउकोमा रहेर मन्दिरको नानी मऱ्यो। त्यहाँदेखि चाहिँ ऐन कानुन ठिम गर्नुपर्छ भनेर सबैजना भेला गरेर के गर्नुपर्छ भनेर कोहीले के गर्नुपर्छ कोहीले के गर्नुपर्छ भनेर राजाले भने के भन्छ चुक गएपछि सबै पाखा उँधो छेट्नुपर्छ भनेर अनि सबै उँधो सिलवासा कि तुर्लो भन्यो उँधो सबै गुरु रिम्पोछे छेटिपठायो।